अनि राष्ट्रपति अब भोलिपल्टबाट घिटी घिटी अहिलेका राष्ट्रपति रामचन्द्र यादव, रामचन्द्र पौडेल, यादवै भनिदिए पनि केही बिग्रिँदैन, काम यादवकै गर्छन् उनी पनि।
पौडेल। हजुर,
रामचन्द्र पौडेल यो वीर हस्पिटलमा किन गएनन्? वीर हस्पिटलमा एउटा भिआइपी कक्ष छ, 5 स्टार लेभलको त्यहाँ सुविधा छ, तर त्यहाँका डाक्टर र नर्स के भन्छन् भने हामी बिहानदेखि बेलुकासम्म भिआइपी आउँछ भनेर कुरेर बस्छौँ, 46 साले त एउटा पनि भर्ना भएको छैन। यो वीर हस्पिटलमा भर्ना भएर त पैसा खान पाइँदैन नि। पौडेल दिल्लीमा बस्यो भनेदेखि त यो देश टाट पार्ने रहेछ नि। ए रामचन्द्र पौडेलले थियो त्यहाँ पनि सिक्किम बनाउने, सायद त्यही केही डिजाइन गर्न गए होलान्।
दिएको
मन्त्री बाँड्ने त्यसका बाउको बिर्ता हो, त्यसै श्रीमती र बुहारीलाई बाँडे जस्तो हो, एउटा बाख्रा चोर भनेर यो गजाडीका गफ गरेर हुन्छ। क्यान्टोनमेन्टको मुद्दा हाल्छु भनेर लोकमान सिंहको जागिर गयो, चिया बगानमा मैले भ्रष्टाचार गरेका छैन भनेर केपी शर्मा ओलीले भन्नु पर्यो। पहिले साँचो सिधा गरौँ न, अनि जसले इट्टा बनाए पनि सिधा निस्किन्छ।
स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले उपचुनाव सकिएपछि एउटा बहस सुरु भएको छ, यी ठुला दल सच्चिने कि सकिने? अब यो ठुला दलले अहिले गर्न पर्ने के हो, या उनीहरूको सामाजिक सञ्जालमा यो ट्रेन्ड चले जस्तै त्यतैतर्फको दिशातर्फ परिलक्षित हो कि? यो उपचुनावको सन्देशसहित बताइदिनुहोस् त।
अब हाम्रो नेपालीमा एउटा उखान छ, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हालो, अब त सिधा भयो होला भनेर निकालो, फेरि बाङ्गा बाङ्गै हुन्छ। यो यिनीहरू सच्चिँदैनन्,
ठुला दल सच्चिँदैनन्।
सच्चिँदैनन्। किन? यिनीहरू यो सच्चिने यो देशको हितका लागि आएकै होइन। यिनीहरूको आउने साधन पनि विदेशी हुन्, यिनीहरूले काम पनि विदेशीका लागि गर्छन्। यिनीहरूको ड्युटी के छ भने नेपाललाई तबाह बनाइदेऊ, ढुट्टो ढुट्टो बनाइदेऊ, अनि नेपाली जनता आजित भएर योभन्दा त बरु अर्को देशमा चाहिँ मिल्दाखेरि हाम्रो शान्ति सुरक्षा हुन्छ, विकास हुन्छ, रोजगार पाइन्छ भने अर्को देशमा मिल्न तयार छौँ भनेर आजित भएर नेपाली जनता आउन अगाडि भन्ने उद्देश्यका लागि यी 12 बुँदेवालालाई 12 बुँदेवालाले पठाएको हो यो।
ए हजुर।
त्यसैले यो कुकुरको पुच्छर जसरी 12 वर्ष ढुङ्ग्रामा राख्दा पनि चाहिँ सिधा हुँदैन, त्यसरी नै यिनीहरू सुध्रिँदै सुध्रिँदैनन्। शेरबहादुर देउपा 75 वर्षको मान्छे के गरी सुध्रिनु? छैटौँचोटि प्रधानमन्त्री हुँदा केही पनि भएन शेरबहादुर देउपा। यो देशको दुर्भाग्य, शेरबहादुर जस्ता तपाईँको असक्षम मान्छे यो देशका प्रधानमन्त्री, माधव नेपाल जस्तो भ्रष्ट यो देशको प्रधानमन्त्री, केपी शर्मा ओली जस्तो भ्रष्ट यो देशको प्रधानमन्त्री, अनि हुन्छ के त? अनि प्रचण्ड जस्तो 17,000को ज्यान मारा र 17 वर्ष गाउँ लुटेर देश लुटो, जङ्गलबाट लुटो, अहिले आएर ढिकुटी लुट्दैछ यो देशको प्रधानमन्त्री। समस्या साधनमा छ, अनि साधनमा चाहिँ तपाईँ नफेरिकन अनि यो चाहिँ के हो भने सुध्रिने दल के भएर सुध्रिने? गगन थापाले के भनेर सुध्रिने? त्रिचन्द्रमा तपाईँको विद्यार्थी हुँदा त्यहाँ चाहिँ तपाईँको बास्केटबलको पैसा खानेदेखि सुध्रेको त मान्छे सुध्रिन्छ?
कठोर निर्णय लिन तयार छु काङ्ग्रेस रूपान्तरणको लागि भन्दैछ।
त्यो कठोर के निर्णय? त्यो पहिले बाख्राको पैसा निकाल, त्यो अनुदानको पैसा कति हो, त्यो त्रिचन्द्रको बास्केटबलको पैसा कहाँ छ? अहिलेसम्म तिम्रो नामको सुध्रिने हो नि ल। जस्तो म एउटा तपाईँको रामायणको कथा भन्छु। जब सीतालाई हरण गरेर रावणले लगिसकेपछि उनले युद्ध गरेर रावणलाई वध गरेर सीतालाई ल्याए। सीतालाई ल्याएपछि गाउँ त्यो उनको चाहिँ तपाईँको राज्यमा के चाहिँ हल्ला चलो भने ए अर्काले लगेकी श्रीमती रामले ल्यायो। अनि उसका दूत त घुमिराखेका थिए देशभरि, ककलले के के भन्छन्। एउटा धोबीकामा झगडा चलेछ, उसकी श्रीमती अर्काले लगाएर छ। अनि श्रीमती आएर होइन म लगेको होइन, म त काम विशेषले उसका घरमा 2 दिन बस्न गएको, म त चोखी नै छु, म तेरो घर म चाहिँ मेरै घरमा छिर्न पाऊँ भन्दो रहेछ, भन्दै रहेछ श्रीमती। धोबी के भन्दो रहेछ, म राम जस्तो हुँ र अर्काले अर्काको लगेको श्रीमती ल्याएर म घरमा राखौँ भनेपछि रामका दूतले, अयोध्याका दूतले ल्याएर रामलाई सुनाइदिए। अनि रामले के निर्णय गरे भने सीतालाई अग्नि परीक्षामा हाले। सीता डढिन् भने यिनी अशुद्ध रहेछन्, सीता अग्नि परीक्षामा सीता डढिनन् भने यिनी चोखी रहेछन् भनेर जनताका अघि अग्नि परीक्षणमा हाले। अब यी दलले सुध्रिने हो भने के के अग्नि परीक्षणमा हाल्नुपर्छ भने अहिलेसम्म पञ्चायतकालदेखि अथवा पञ्चायतकाल छोडिदिउँ, पञ्चायतकालका मान्छे अहिले छैनन्, 46 सालदेखि यता सार्वजनिक जवाबदेहीका पदमा बसेका मान्छेको हाम्रो सम्पत्ति छानबिन गर भनेर अग्नि परीक्षामा आऊ त। धेर पर्दैन, मन्त्री मात्रै अग्नि परीक्षामा आऊ, सम्पत्ति छानबिन गर पहिले।
सम्पत्ति छानबिन गर। यहाँ भ्रष्टाचार सम्बन्धी कानुन संशोधन गरेर 5 वर्ष हदम्यादमा ल्याउँदैछन् उनीहरू।
हो, त्यो पछि आउँछु म। नियत अब हेर्नुहोस् है, नियत के रहेछ हो।
उनीहरू यतातिर ध्यान दिइरहेछन्, तपाईँ उहाँ सम्पत्ति छानबिन गरेर भ्रष्टाचारी रहेछ भनेदेखि कारवाही गर्ने भयो।
अब सुध्रिने के का लागि सुध्रिने त? देश बिगार्ने भ्रष्टाचारीले। अनि सुध्रिनु के पर्यो भने क्यान्टोनमेन्टको मुद्दा हाल्छु म भन्नु पर्यो। क्यान्टोनमेन्टको मुद्दा हाल्छु भनेर लोकमान सिंहको जागिर गयो। अनि ललिता निवास मुद्दा हाल्न तयार छु म, अदालतले जे फैसला गर्छु म तयार छु भनेर अदालतमा समर्पण गर्नु पर्यो। वाइट बडी समर्पण गर्नु पर्यो। ल मुद्दा चलाओ अख्तियार, हामी मुद्दा भोग्न तयार छौँ, मैले भ्रष्टाचार गरेका छैन, जनताले त मलाई अभियोग लगाए, चिया बगानमा मैले भ्रष्टाचार गरेका छैन भनेर केपी शर्मा ओलीले भन्नु पर्यो। सम्पूर्ण काण्डमा भ्रष्टाचार गरेका छैन, यी तत्त निकायलाई सक्रिय बनाएर मुद्दा चलाउने कबुल गर त। तर त्यो कबुल गरेर पनि हुँदैन। इट्टा बनाउने साँचो भाङ्गो साँचो छ, पहिले साँचो सिधा गरौँ न, अनि जसले इट्टा बनाए पनि सिधा निस्किन्छ। इट्टा बनाउने मान्छे पिएचडी गरेको स्वर्णिम वाग्लेलाई ल्याएर राखिदिनुहोस्, यो व्यवस्थामा शेरबहादुरभन्दा बढी करप्ट हुन्छ। रवि लामिछानेको पनि आयो कुरो त, उनले मलाई त कर्मचारीले फसाएछन् भनिदिए, पर बिना प्रतिस्पर्धा 7 दिनभित्रमा एउटा हाम्रो नेपालीको डाटा अर्कालाई दिएछन्, गल्ती भएको त स्वीकार गरे नि। के को कारणले गल्ती भयो त भन्दाखेरि कर्मचारी तन्त्रले ल्याएर मलाई फसाइदियो भने। यसको अर्थ के हो भने साधन खराब रहेछ नि। अब रवि लामिछाने भन नि त, साधन फेरौँ भन पहिले। तपाईँ बिग्रेको गाडी ल्याएर टायर पनि छैन तपाईँको, चाहिँ स्ट्रिङ पनि छैन, ब्रेक पनि छैन, क्लच पनि छैन, अनि गाडीबाट म पेसेन्जर लिएर अमेरिकालाई सम्पन्नताको ठाउँमा पुर्याउँछु, नेपालीलाई एकदम सम्पन्न चाहिँ सुखी नेपाली सम्पन्न नेपाल बनाउँछु भनेर यो गजाडीका गफ गरेर हुन्छ?
अवस्था फेर्छु भनेका छन्, व्यवस्था होइन।
पहिले हो, अब हो, पहिले व्यवस्था फेर अनि अवस्था फेरिन्छ। व्यवस्था खराब भएका ठाउँमा अवस्था फेरिँदैन, जो आए पनि भ्रष्ट हुन्छ। स्वर्णिम वाग्ले गए पनि भ्रष्ट।
त्यसो भए 1 2 3 रवि लामिछानेले ठ्याक्कै अब गर्न पर्ने काम के?
पहिले यो व्यवस्थाको विरोध गर, यो संविधान र व्यवस्थामा नमिलेको के के हो भन। पहिले सङ्घीयता खारिज गर। किन आवश्यक हो सङ्घीयता? हामीले प्रयोग त गऱ्यौँ नि। यो सङ्घीयताको काम के
सङ्घीयताकोमा त उनीहरूको रिजर्भेसन छँदैछ नि,
भन्नु पर्यो, रिजर्भेसन खारिज भन्नु पर्यो नि त, प्रश्नसँग भन्नु पर्यो, त्यसपछि भन्नु पर्यो।
प्रदेशतिरको उनीहरू आपत्ति अब भनौँ न छैन।
अनि अर्को के भन्नु पर्यो भने संसदको सङ्ख्या कति, अख्तियारलाई कसले नियुक्ति गर्ने, धर्मनिरपेक्ष हो त्यसका लागि ठिक भयो कि भएन? अहिले म तपाईँलाई फेसबुकमा हेर्दै थिएँ, अहिले कान्तिपुरको त्यो के पाठक दिलभूषण पाठकले भारतका के अरे महेन्द्र पी लामाको अन्तर्वार्ता लिएको रहेछ। उनले सोध्छन् नेपालमा तपाईँलाई कुन नेता मन पर्यो भन्दाखेरि सबभन्दा मनपर्ने नेता भनेको राजा महेन्द्र लामा। हरेकचोटि आएर म पशुपतिको दर्शन नगरिकन फिर्किन्न, ऊ प्रशंसा गर्छ राजा महेन्द्रको। नेपालमा राज संस्था चाहिने रहेछ है भनेर महेन्द्र पी लामालाई भन्छ। भने हाम्रा यहाँका मान्छेले के के गरेको त राजाले? के उद्योग खोलेर गलत गरे? त्यसपछि चाहिँ तपाईँको चाहिँ इट्टा भट्टा के अरे तपाईँको इट्टा उत्पादन गर्ने कारखाना खोलेर गलत गरे, कृषि औजार कारखाना खोलेर गलत गरे, कपडा कारखाना खोलेर गलत गरे, चिनी कारखाना खोलेर गलत गरे, सिक्किम हुन दिएनन्। के राजा महेन्द्र गल्ती के? राजा ज्ञानेन्द्रको गल्ती के? भुटानमा सिक्किम भने भुटान भने सही गरिदिया भए त जय हुन्थ्यो होला नि राजा। जम्मै राजा महाराजाको कमसेकम यो देशलाई यहाँ त ल्याइ पुर्याए नि, लुटी खाने ठाउँमा त बनाइदिए नि, पहिले नै लुटी सिद्ध्याइदिए भए त थिएन। त्यसैले रवि लामिछानेले धर्मनिरपेक्षको बारेमा के भनाइ, सङ्घीयताको बारेमा के भनाइ र गणतन्त्रको बारेमा के भनाइ? यस्तै गणतन्त्रले सिक्किम भयो नि, यस्तै गणतन्त्रले अफगानिस्तान भयो नि। त्यसैले म रवि लामिछानेलाई के भन्छु भने यी तिनवटा कुरा तपाईँ क्लियर गर्नुहोस् पहिले। यो संविधानको विषयमा क्लियर गर्नुहोस्। समस्या साधनमा छ, तपाईँले कति कति बुझ्नु भएको छ थाहा छैन। बिग्रेको क्यामेरा बोकेर तपाईँको चाहिँ के हो भने हिजो आजका जनतासँगका कुराको कार्यक्रम चल्दैन, त्यहाँ एकदम आधुनिक क्यामेरा चाहिन्छ। यो विदेशीले बनाइदिएर पठाएको बिग्रेको क्यामेरा भ्रष्टाचार गर्नका लागि मात्रै बनाएको क्यामेरा हो। कान्छा नेताले गाउँमा लुट, माइला नेताले प्रदेशमा लुट, जेठा नेताले हामी केन्द्रमा लुट्छौँ। के भयो त प्रदेशमा? स्थानीय निकायमा के भयो त? दुई चारवटा स्थानीय निकायले काम गरे होला, तर सबभन्दा ठुलो भ्रष्टाचार अख्तियारको तथ्याङ्क हेर्नुहोस् स्थानीय निकायमा छ। त्यसैले सच्चिने भनेको जहाँबाट बिग्रो त्यहाँबाट सच्याउँ। सचिए कहाँबाट? 47 सालको संविधान यिनीहरूले नै ल्याएको होइन, किन खारिज गरे? के बिग्रिएको छ 47 सालको संविधान हुँदा? देश लुट्न पाइएको थिएन। आज एउटा समाचार आयो बजारमा, के आयो भने वीर हस्पिटलमा एउटा भिआइपी कक्ष छ। 46 साल अगाडि त्यहाँ राजा राजपरिवारका सदस्यहरू गएर उपचार गर्थे। त्यहाँ राम्रा राम्रा चाहिँ तपाईँको इक्विपमेन्ट छन्, 5 स्टार लेभलको त्यहाँ सुविधा छ, जान परिवार बस्नेलाई छुट्टै कोठा छ, भात पकाएर खानलाई छुट्टै किचन छ, आधुनिक तपाईँको यन्त्रहरू छन्। तर त्यहाँका डाक्टर र नर्स के भन्छन् भने हामी बिहानदेखि बेलुकासम्म भिआइपी आउँछ भनेर कुरेर बस्छौँ। 46 साले त एउटा पनि यो भिआइपी कक्षमा भर्ना भएको छैन। यो वीर हस्पिटलमा भर्ना भएर त पैसा खान पाइँदैन नि। अहिलेका राष्ट्रपति रामचन्द्र यादव, रामचन्द्र पौडेल, यादवै भनिदिए पनि केही बिग्रिँदैन, काम यादवकै गर्छन् उनी पनि।
पौडेल। हजुर। हजुर हजुर।
रामचन्द्र पौडेल यो वीर हस्पिटलमा किन गएनन्? त्यो भिआइपी कक्ष किन खुल्दैन? यहाँ जाँदाखेरि त राष्ट्र लुट्न पाइँदैन। श्रीमतीको भत्ता, छोराको भत्ता, भतिजाको भत्ता, नातिको भत्ता, अनि आफ्नो कुनै हनुमान डाक्टर होला, हनुमान डाक्टरको भत्ता, यही रूपमा तपाईँको पौडेल जति जम्मै दिल्ली गएर एक महिना रामचन्द्र पौडेल दिल्लीमा बस्यो भनेदेखि त यो देश टाट पार्ने रहेछ नि। किन भिआइपी? अब नियतमा जानुहोस्। झलनाथ खनालको पिसाबको रोग लाग्यो, अमेरिका भर्जिनिया जानुपर्ने। किन भर्जिनिया जाने? त्यहाँ उसका मान्छेको नर्सिङ होम छ, त्यो नर्सिङ होमबाट पैसा खान पाइन्छ, बिल चाहिने नचाहिने बिल सरकारलाई बुझाइदिन्छ। अनि तपाईँको चाहिँ खड्ग ओली बिरामी भयो सिङ्गापुर जानुपर्ने, अनि चाहिँ प्रचण्डकी श्रीमती बिरामी भई अमेरिका जानुपर्ने। त्यो भिआइपी पक्ष किन खुल्दैन? नियत के हो भने यिनीहरूको बिरामीका नाताले यिनीहरू पैसा भ्रष्टाचार गर्दैछन्। होइन त जाँदै जाँदैनौ तिमीहरू भने त्यो सर्वसाधारणलाई खोल्देऊ न त। 10वटा तपाईँको त्यहाँ त बेड होलान्, 10वटा जनताले उपचार पाउँछ भनेपछि हेर्नुहोस् त देशको हालत के रहेछ।
यो राज्य कोषबाट यो राज्यका भिभिआइपीहरूले धेरै पैसाहरू लिएको चाहिँ नि सुनिन्छ। त्यो भिआइपी कक्ष चाहिँ खुल्दैन भन्नुभयो नि, अनि कहाँ उपचार गर्छन् र त्यो भिआइपी कक्ष किन जरुरी
खुल्दैन। ए कहाँ जान्छ? झलनाथ खनाल अमेरिका गर्छ,
कि भारत
अमेरिका भर्जिनिया, त्यो नर्सिङ होमै थाहा छ मलाई कति त्यहाँ भ्रष्टाचार गरेछ। हाम्रो शासन आयो भने अनि हेरौँला। अनि केपी शर्मा ओली स्विजरल्यान्ड, सिङ्गापुर, प्रधानमन्त्री कि अहिलेकी प्रधानमन्त्री श्रीमती अमेरिका।
सिङ्गापुर होला?
यो गरिब देशमा नेता जति विदेशमा जाने, अनि यहाँ चाहिँ 80 वर्षको वृद्धलाई किन राष्ट्रपति बनायो, किन राष्ट्रपति हुन मन्जुर गरौ? अनि राष्ट्रपति अब भोलिपल्टबाट घिटी घिटी त्यही एउटा राष्ट्रपतिले यो देशको बजेट त सिद्ध्याइदिने रहेछ नि। रोग फेरि सामान्य रोग, नेपालका डाक्टरलाई सोधौँ त त्यो रोगको उपचार छ कि छैन? र यिनीहरूलाई के छ भने
यी टिचिङ हस्पिटलमा देखाएको रे, भएन रे, त्यही भएर गएको रे उतातिर।
अनि वीर हस्पिटल कहाँ गयो त? सबभन्दा पुरानो त वीर हस्पिटल होइन, त्यो बहाना मात्रै हो। परिवारको दबाब भयो अरे, बालकमा हुन्छ नि त परिवारको दबाब। अनि प्रधानमन्त्रीले अनुरोध गर्नुभयो अरे, प्रधानमन्त्रीले अनुरोध गरिहाल्नुहुन्छ नि, भोलि सिक्किम बनाइदिए भन्ने अनुरोध गर्नु होला। ए रामचन्द्र पौडेलले थियो त्यहाँ पनि सिक्किम बनाउने, सायद त्यही केही डिजाइन गर्न गए होलान्, त्यो सिक्किम बनाउनका लागि सही गरिदिन, तयार बनाउनका लागि औषधि गर्ने जाने होला। होइन भने सामान्य रोगमा किन त सकिने कि नसकिने? त्यो तनहुँ दुईमा, दुई कि एकमा, त्यही कारणले पनि काङ्ग्रेस हार्यो चुनाव।
एउटा विषय ठ्याक्कै बताइदिनु त, अहिले राष्ट्रपति उता उपचाररत हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि छ। तर एउटा विषय चाहिँ रामचन्द्र पौडेल यदि राष्ट्रपति नहुनु भएको भए यही उपचार प्रयोजनार्थ 62 लाख रुपियाँ खर्च गरेर जहाँ एकतर्फी भाडा मात्रै, त्यस पछाडिका यी तमाम अरू सबै खर्च गरेर उहाँ भारतमा उपचार गर्न जानुहुन्थ्यो कि यी त्यही तपाईँले भन्नुभएको टिचिङ वीर अस्पतालको भिआइपीमा जानुहुन्थ्यो?
यी भिआइपीमा पनि जाँदैन थिए यिनीहरू, लाइन लागेर निशुल्क कहाँ जान्थे? को काङ्ग्रेसको डाक्टर छ भन्दै खोज्दै हिँड्थे निशुल्क कहाँ। कम्युनिस्ट बिरामी भयो भने कम्युनिस्टको को छ डाक्टर भनेर निशुल्क उपचार गर्छन्।
स्वास्थ्य शिविरतिर निःशुल्क स्वास्थ्य शिविर
यहीँ हस्पिटलमा पनि गरिदिन्छन्, खोजेर झोले छन् नि त, यहाँ त डाक्टर पनि झोले छन् नि, झोले डाक्टर खोज्थे जान्थे त। योभन्दा अगाडि गएको छ त। अब राष्ट्रपति भएपछि अब ढिकुटी खुलो है मेरो। अनि श्रीमतीले दबाब दिए अरे, माल कमाउने दबाब होइन। ती 5 जना मान्छे आएकै काम त्यहाँ कतिजना छ?
हो। अब त्यो कोण हो भने जस्तो उहाँलाई ठिक छ उपचारको लागि राज्यले बेहोरोस्, तर त्यो उहाँका अरू जो जो छ नि 4-5 जना दिनको 250 डलरमा त्यो टिएडिए किन?
डलर डलर लुट्ने, लुट कान्छा लुट। र मैले त बारम्बार भन्दै गरेको छु, यो व्यवस्था गएपछि है अहिलेसम्म नेताले औषधि उपचारको पैसा र आर्थिक सहायता गरेको लिएको पैसा ब्याजसहित हसुल गर्नुपर्छ, ब्याङ्क ब्याज फेरि
यो राजाहरूले पनि यसै गरेर लुट्थे भनेर हिजो उनीहरूले आक्षेप लगाउँछन्। खास के हुन्थ्यो त्यति बेला?
होइन। कुन राजा गए त विदेश? राजा महेन्द्र चितवनमा मरे, राजा वीरेन्द्र तपाईँको गोलीकाण्डमा मरे, राजा ज्ञानेन्द्र यी चाहिँ तपाईँको औषधि उपचार गरे नर्विक हस्पिटलमा, कुनै विदेशी हस्पिटलमा गएका छैनन्। कोरोना लाग्यो, कोरोनामा यी गरे। उनको छोरो युवराज पारस बाइपास सर्जरी यी गरे। यिनीहरूका त नोकर बिरामी भयो भने दिल्ली जानुपर्छ। भनेपछि यो लुट धन्दा होइन। त्यसै मान्छेले यिनीहरूको विरुद्धमा भोट हालेका छन्, त्यो थाहा छैन जनतालाई। अहिले यस्तो सामाजिक सञ्जालका बेलामा यो जम्मै कुरो सच्ची छ नि त। भोलि त राष्ट्रपति रामचन्द्र पौडेल ल जनताले विरोध गरे, म फिर्केर आउँछु नेपालमा उपचार गर्छु भन्न सक्छ? सक्दैन। उसलाई त पैसा कमाउ धन्दा हो नि त। कमाउ धन्दा अन्तर्गत अब उसको ढिकुटी खुलेको छ। अर्को 17,000को मान्छे चाहिँ मार्ने प्रधानमन्त्री छ, उसका बाउको के जान्छ? जान्छ त नेपाली जनताको जान्छ। त्यसैले यो लुट धन्दा यिनीहरूले बन्द गर्नुपर्छ। र जसरी अघि मैले रामले जसरी सीतालाई अग्नि परीक्षामा हाले, टोटल भ्रष्ट नेताले भन्नुपर्छ के भने हामीहरूलाई परीक्षण गर्न हामी मन्जुर छौँ, अख्तियारमा हामी समर्पण गर्छौँ, हामीहरूलाई मुद्दा चलाऊ। अनि अदालतले सफाइ दियो भने अनि सच्चिए। भ्रष्टाचार गर्ने, पद बेच्ने, अनि आएर चाहिँ तपाईँको के हो भने हामी सच्चिन्छौँ।
अब यहाँ आजै एउटा समाचार,
सच्चिए, कसरी सच्चिए? देश टाट परिसक्यो, तलब छैन, भत्ता छैन, पेन्सन छैन। अब यस्तो अवस्थामा अब जनता बल्ल अब जागे जागे हो। यो नेताको विरुद्ध मात्रै होइन, यो सिस्टमको विरुद्धको आक्रोश हो।
यो तनहु र चितवनले दिएको मत भनेको जनता जागा भएको परिणाम हो।
जनता जाग भएको व्यवस्थाको विरोधी हो यो भोट।
अनि अलि तलतिर फेरि त्यो बाह्रतिर चाहिँ
त्यो त पैसाको खेल हो। यो के यादव अरे, उपेन्द्र यादवले 70 करोड खर्च गर्यो अरे, 70 करोड चुनाव
उपेन्द्र यादव यो चुनावमा कहाँबाट ल्याए पैसा?
दिइहाल्छ नि यो देशलाई सिक्किम बनाउने शर्तमा। तराईलाई भारतमा गाप दिन्छु भन्नेले पैसा दिँदैन। गौरमा त्यत्रा मान्छे मारेको किन मुद्दा लाग्दैन उपेन्द्र यादवलाई? तर सर्वे गर्नु जानुहोस्, मैले पनि बुझेँ ट्रकका ट्रक पैसा आएको छ, पैसा पक्रो पुलिसले पनि, तर सार्वजनिक हुँदैन। केही सामाजिक सञ्जालमा म देखेँ। त्यो चाहिँ के हो भने यो अलि योभन्दा अलिकति पछाडि मात्रै बुझ्छन् त तराईतिर चाहिँ, त्यो पनि फेरि बोर्डर एरियाको निर्वाचन क्षेत्र रहेछ, यता राजमार्ग एरियाको निर्वाचन क्षेत्र होइन रहेछ यो बोर्डर एरियाको निर्वाचन क्षेत्र। तर शिक्षित चितवन र पहाडी एरिया के हो भने उसमा त तनाउमा त 10 दल हेर्नुहोस् त, 3टा चारवटा प्रधानमन्त्री गएर भाषण गरे, चम्चामा पानी चताएर मरे भएन।
मन्त्री बनाउने आश्वासन दिएको
मन्त्री बाँड्ने त्यसका बाउको बिर्ता हो, त्यसै श्रीमती र बुहारीलाई बाँडे जस्तो हो। देखाइदिए जनताले, राजीनामा दिनु पर्दैन
कसले?
प्रधानमन्त्रीले, उसले भने त जनताले मानेन नि।
उसले भनेको हो, ऊ त प्रधानमन्त्री भएपछि जनताले भनेको उसको भने मान्दैन भने राजीनामा दिएर हिँड्नु पर्दैन। मैले एउटा पद पनि जिताउन सकिनँ, गएकै हो, चितवनमा पनि भाषण गर्न गएकै हो।
अब माओवादी पार्टीले त आफ्नो क्यान्डिडेट त खडा गर्न सकेन,
उसको चिन्ह आफ्नो पार्टीको क्यान्डिडेटै छैन, उसको रुख चिन्ह उसको भन्यो त मेरो रुख चिन्ह हो भनेर
आफ्नो पार्टीको क्यान्डिडेट यत्रो खडा गर्न किन तर्सेको होला
खडा गर्नै पऱ्यो नि। एउटै पार्टी हुन् नि 12 मध्ये। अझ यो 10 भित्र एमाले पनि मिसियो हुन्छ। अब यो पनि फरक केही पनि छैन,
एमाले? किन? ऊ त छुट्टै क्यान्डिडेट लिएर मैदानमा उत्रिएको थियो।
देखाइदियो नि त। एउटा सङ्केत के दियो भने पुलिसलाई पनि दुनियाँले पत्याएनन् है, किनभने पुलिसले त पदमा हुँदाखेरि त तमाम गरेका व्यथिति त दुनियाँलाई थाहा छ। उसका कति सदस्य थिए अरे ती सदस्यले पनि भोट हालेनन्।
होइन, यो एउटा विषय बताइदिनु त, यो रमेश खरेल उहाँ त यहाँ एउटा दल खोलेर लाग्नु भएको थियो, यहाँसँगै तपाईँसँगै चुनावमा चाहिँ लड्नु पनि भएको, 3500 मत कति पनि ल्याउनु भएको थियो काठमाडौँ 1 नम्बरबाट।
त्यो
उता तराईतिर झर्नु भएको छ, त्यो जमानतै जफ्त भएको छ।
राम्रो, जनताले नपत्याएपछि के गर्नु त? अब उहाँलाई पनि होस खुलो होला। त्यसैले यो चाहिँ के हो भने प्रणालीको विरुद्धको भोट हो है। राप्रपालाई पनि ठेगान लगाइदिए, जम्मा 500 भोट हाले 3 जिल्लामा।
हो, राप्रपाले पनि ती 3वटा जिल्लामा किन जमानत जोगाउन सकेन?
ज्ञानेन्द्र साई गएर, ज्ञानेन्द्र साईमा गएर तपाईँको 12मा भाषण गरेको थियो। ज्ञानेन्द्र साई बोलेपछि त यहाँ त ढुङ्गो पनि सुन हुने ठाउँ हो यो अहिले त देखियो त्यहाँ पनि। त्यो सजाय के हो भने प्रचण्ड सरकार कहाँ गएको, त्यसैको ब्याज खाँदैछन्। अब
ए, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले यसरी पराजित गर्नु अथवा मत सम्मानजनक पनि नदिनु, जमानत समेत जोगाउने गरेर नदिनु भनेको सरकारमा सहभागी भयो।
प्रचण्डलाई सरकारमा जानु, महान कामरेड, राजा ल्याउने, हिन्दू धर्म ल्याउने र सङ्घीयता ल्याउने पार्टीको नेता 17,000को हत्यारा र गणतन्त्रको प्रमुख मान्छे कहाँ गएर शपथ खाएर बस्छ। अनि त्यस्ता नक्कलीलाई किन भोट दिनु? बरु त्योभन्दा अरू सक्कलीलाई हालिदियो जनताले। उसको पनि होस गुम भएको होला। बाँकी बिजुली अड्डामा 2 महिना कि 2 चान्चुन बस्यो, अलिअलि जुनार गरे अरे, हल्ला त्यही जुनारको छ, त्यो पनि थाहा पाए जनताले, त्यो पनि देखाए। त्यसैले म के भन्छु भने हरेक एङ्गलबाट प्रणाली असफल भयो। तपाईँको प्रणाली ठिक छ, मान्छे जो गए पनि फरक पर्दैन। प्रणाली बेठिक छ, जस्तो लोकसेवा प्रणाली यस्तो राम्रो बनाइदिएको थियो, जोसुकै मान्छे गयो, बाबुराम कि तपाईँको जेठ सासु गएर तपाईँको त्यतिखेर चाहिँ के अरे यो लोकसेवा आयोगको चाहिँ के अध्यक्ष हुँदा लोकसेवा आयोग बिग्रेन, प्रणाली ठिक थियो नि। यहाँ प्रणाली खराब छ, प्रणाली खराब भएर भन्नु न म तपाईँको रवि लामिछाने गएर पनि केही हुनेवाला छैन, उनलाई त 2 महिनाको अनुभव त होला। त्यसैले म के भन्छु भने हरेक एङ्गलबाट यो प्रणाली असफल भएको प्रमाण हो यो। अझ थप प्रमाण, आर्थिक सङ्कट आउँदैछ। आज कहाँ फेसबुकमा मैले हेर्दै थिएँ, प्रचण्ड एसियाको 10 वर्षमा उन्नत राष्ट्र बनाउँछौँ भन्थ्यो, भएछ त्यो उन्नत राष्ट्र एसियाको। कति वर्ष भयो अहिले? 63 सालबाट 18-19 वर्ष भयो
त्यो त 2063 असारको 2 गते बालटारमा आएको बेलामै 10 वर्षभित्र सिङ्गापुर।
बोलेको। सिङ्गापुर हुन्छ, भयो नि सिङ्गापुर भयो। कस्तो रहेछ त साधन, बोलेर हुन्छ। युवा जति चाहिँ खाडीमा पठाउने, उद्योग जति बेचेर खाने, विद्यार्थी र नेताले टिचरलाई जति जम्मै झोले बनाउने, शिक्षा तमाम सिद्ध्याए काङ्ग्रेस र कम्युनिस्टले, मास्टर जति जम्मै झोले, कानुन ल्याएर शिक्षक र कर्मचारी राजनीतिक पार्टी गतिविधिमा सामेल भएका छन् भने कोही गर्नुपर्छ।
अहिले विद्यालयमा चाहिँ गर्न नदिनु भनेको छ काठमाडौँ महानगरपालिकाले, कम्तीमा पनि।
कानुन चाहियो, कानुन बुद्धले दिन्न भनेर पनि त्यसका बाउले गरिहाल्छन्। यहाँ प्रचण्डका कार्यकर्ता र शेरबहादुरका र केपी शर्मा ओलीका कार्यकर्ता छैनन्, उता एउटा निर्दलीय भएर गएको न हो, कानुन त छैन। यी जम्मै पार्टीका झोले छन्। प्रचण्डले योभन्दा अगाडिको चुनावमा कहाँ शिक्षकलाई राजनीति गर्न रोक लाउने, शिक्षकलाई राजनीति गर्न रोक लगायो भने त हाम्रो पार्टी गइगयो नि। कति सिद्धियो हेर्नुहोस् त, शिक्षा सिद्धियो, उद्योग सिद्धियो, यहाँ त आर्थिक सिद्धियो, व्यापार सिद्धियो, रोजगार सिद्धियो, बाँकी के छ त भन्नुहोस् त। अब यस्तो अवस्थामा किन हामी चुप लाएर बसेका? यो चाहिँ मैले नबुझेको नेपाली जनताको कति सहन सक्ने शक्ति नेपाली जनतासँग छ। तर एउटा राम्रो के हो भने यो तिनटाले चाहिँ एउटा सङ्केत दिए। यो सङ्केत बुझ्नुपर्छ अब जनताले र संसारले पनि बुझ्नुपर्छ। तर अझै अलिकति सडकबाट जनताले धक्का दिए भने यो त अहिले श्रीलङ्काको जस्तो मोडलमा धक्का दिनै पर्छ। व्यापारीले लुटेका छन्, हेर्नुहोस् त, गरिब गरिब भएको छ, धनी धनी भएको छ। विनोद चौधरी संसारको धनाढ्यको सूचीमा जाने एउटा मान्छे चाहिँ खान नपाएर, तपाईँको सिटामल खान नपाएर मर्ने, त्यसको के औषधि छ? हेर्नुहोस् त, विनोद चौधरी धनाढ्य कसरी भयो? छानबिन गर्नु परेन। यी माडवारी चाहिँ भारतबाट, राजस्थानबाट लोटा लिएर आएका होइनन्, यहाँबाट कसरी अहिले संसारका सबभन्दा बढी धनाढ्य भए? छानबिन गर्नु पर्दैन। के मिसिन छ यिनीहरूसित पैसा छाप्ने? त्यसैले हरेक प्रणालीको अब ओभरअल गर्नुपर्छ। यो बिग्रेको गाडी अब टालटुल गरेर चल्दैन कि यसलाई स्क्रैप गरौँ, अर्को नयाँ मोडलको लिएर आउँ, होइन हो भने पनि यसलाई ओभरअल गरौँ। ओभरअल गर्दा सङ्घीयता खारिज गरौँ, 110 देखि 15 मात्रै संसद राखौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राखौँ, अनि सेरेमोनियल राजा राखौँ। खालि विदेश नीति मात्रै राजाले हेर्ने, अरू अरू जिम्मा राजाको छैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सङ्घीयता खारिज, अनि एकचोटि पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। गरेपछि आर्थिक पनि पुग्छ है फेरि। त्यसपछि चाहिँ अनि प्रचण्डले भने बमोजिम त्यति गरेको 10 वर्षमा चाहिँ एसियाको स्तरमा पुग्छौँ हामी। यो चाहिँ
अब त्यो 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 ओभरअलको पार्टमा होला।
त्यो ओभरअलको बाटो।
तर यहाँ अब राजनीतिक दलहरू आजको दिनमा सांसद नेताहरू यहाँ तल अर्थतन्त्र चाहिँ जर्जर भएर पेन्सन दिन पैसा पुगेन भनेर चाहिँ नि समाचारहरू सार्वजनिक हुन थालिसक्यो। अर्थमन्त्रीले भनिसके, अर्थ सचिवले म तलब खुवाउन सक्दिनँ। उनीहरू 5 वर्ष यो भ्रष्टाचार सम्बन्धी जुन व्यवस्था थियो विद्यमान त्यसमा चाहिँ मरेपछि नै छानबिन गर्नेलाई 5 वर्षभित्र डिसमिस भन्ने कोडमा चाहिँ 5 वर्ष हदम्याद ल्याएर कानुन संशोधन गर्न लाग्यो।
यो के हो भने यिनीहरूले जनताले दबाब दिए, भोलि कथम कदाचित अर्को सरकार आयो भने हामीहरूलाई जम्मैलाई लगेर थुन्ने भयो। अब यो थुन्ने कामबाट बच्नुपर्छ भनेर यो कानुनी व्यवस्था गरे। 17 सालको भ्रष्टाचार निवारण ऐनमा हदम्यादको व्यवस्था छैन। र यो भ्रष्टाचार र कर यस्तो कुरो हो, मान्छे मरेपछि पनि छोड्दैन। अरू मुद्दा फौजदारी मुद्दामा चाहिँ मान्छे मरो भने अपराधी मरो भनेर त्यसलाई सजाय गरिँदैन। भ्रष्टाचार र करमा मान्छे मरो भने पनि चियानबाट निकालेर पनि कर लिन्छ सरकारले। भ्रष्टाचारको बिगो छ नि, बिगो त्यसका छोरा नातिले तिर्नुपर्छ। यसको अर्थ के हो भने उही चोरको खुट्टो काट भन्दा जो चोर थियो त्यसले खुट्टो झिक्यो नि। यो अहिले 5 वर्षको हदम्यादको कारण के हो भने माधव नेपाललाई पनि शङ्का भयो, ए भोलि ललिता निवासमा हामीहरूलाई ल्याएर थुनिदिने भए, के प्रचण्डलाई शङ्का भयो क्यान्टोनमेन्टमा मलाई थुनिदिने भए, खड्गवलीलाई शङ्का भयो वाइट बडीमा मलाई थुन्ने भए, चिया बगानमा थुन्ने भए, भोलि जनता उल्टे, अब अर्को पार्टी आउँछ कि आन्दोलन गर्छन्, अब आफ्नो सुरक्षा चाहिँ गरिराखौँ भनेर यो बेलामा प्रचण्ड सम्झिने काम गर्छु भन्थ्यो नि, पहिलो सम्झिने काम गरे रहेछ। यस्ता भ्रष्टाचारी आफूलाई मुद्दा लाग्ला भनेर म्याद कायम गर्ने संसारमा काहीँ पनि छैन। फेरि अन्तर्राष्ट्रिय हाम्रो एउटा सन्धि छ, भ्रष्टाचारमा हदम्याद राख्न पाइँदैन भन्ने अन्तर्राष्ट्रिय सन्धि छ।
हजुर। अनि यो सन्धि पढेन नि विधायकहरूले?
यिनीहरूलाई किन पढ्नु, यिनीहरूलाई त किन पढ्नु? विधायकमा त बल्ल भोलि पुगिसक्यो, अब दर्ता भयो, अब आजबाट छलफल छ अरे, पास हुन्छ अब यो त। त्यहाँ जम्मै भ्रष्ट छन्, ती भ्रष्टका एजेन्ट छन्, त्यसैले समिति बनाएको छैन। यो समितिमा जाँदा त्यसको अक्षर रौँचिरा व्याख्या हुन्छ नि, हाटुट गरेर पास गर्ने, एउटा हाटुटबाट पास गर्ने, सत्य निरूपणवाला, त्यहाँ पनि भोलि रहेन भने बा थुन्दिहाल्ला नि कि ज्यानमारामा मुद्दा लाग्ला भन्ने त्यहाँ एउटा डर छ, अर्को भ्रष्टाचारमा डर छ। यति एउटाले पुग्छ यिनीहरूको नियतमा। हेर्नुहोस् त, भ्रष्टाचारमा म्याद लाग्ने, जग्गामा म्याद लाग्दैन। तपाईँको जग्गा अर्काले किचोला गरेको मितिले, थापाका मितिले तपाईँले मुद्दा हाल्नुभयो भने त्यो जग्गा अर्काको तैँले तेरो जग्गा मिचेछ भनेर अदालतले फिर्ता गरिदिन्छ जग्गामा। राष्ट्र लुट्दा राष्ट्रको सम्पत्ति भ्रष्टाचार गर्दा हदम्याद लाग्ने। यही बेला त जसरी गुठी विधेयक आउँदाखेरि जनता आए, यही विधेयकको विरुद्धमा जनता आउनुपर्ने हो, तर कसैलाई मतलबै छैन। यही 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 नेपाली जनताको यो चाहिँ ताल हेर्दा मलाई गजब लागेको। पास हुन्छ, बाहिर बोले बोले भने नि भित्र बुझाइदिन्छन् त भ्रष्टाचार गरे पैसा क्यान्टोनमेन्टको पैसा छ, 2-4 अरब 2-4 अरब दिनलाई कुन ठुलो कुरो हो। एनसेलको 86 अरबको पैसा छ, यही ललिता निवासको पैसा छ, जम्मैले बाँडिदिन्छन्। ती पनि त पेट र मुखै भएका होलान्, तिनीहरूले पनि निर्वाचनमा खर्च गरेका छन्। त्यसैले म यो ऐन पास हुन्छ, हामी मुद्दा चाहिँ हाल्छौँ। अब हेरौँ अदालतले के गर्दो रहेछ। तर यिनीहरूको नियत के देखियो भने अब नेपाली जनताले हामीहरूलाई बिदा गर्ने भए भोलि मुद्दा हालेर भ्रष्टाचार ठहरेर जेल जानुभन्दा आफ्नो चाहिँ दुनु सज्याइहालौँ है, आफू जानुभन्दा अगाडि ट्याक्क पक्का गराएर जाउँ, 5 वर्षभन्दा पछाडि भ्रष्टाचार मुद्दा लाग्दैन भन्ने कानुन ल्याएर सुरक्षित भएर जाउँ भन्ने योजना अन्तर्गत यो काम भयो।
हिजो राजा महाराजाको सम्पत्ति त नेपाल ट्रस्ट भन्दै के भन्दै खोज्दै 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 अनेक गर्दै खोतल्दै गरेको अवस्थाहरू पनि थियो। यो पार्टमा चाहिँ भोलि आउने सरकारले, भोलि आउने नयाँ व्यवस्था आयो भने त्यो व्यवस्थाले
ल्याउन सक्छ। यो 63 साल यता मन्त्री परिषदमा बसेको मान्छेका नामको सम्पत्ति जफत गरी नेपाल ट्रस्टमा हालिदिने भन्न सक्छ, नसक्ने होइन। तर नियत त यिनीहरूको खराब भयो नि। जस्तो भन्नु शेरै बहादुरको डडेलधुरामा 7 रोपनी जग्गा र 7वटा बाख्रा हुने यसका। यहाँ अहिले 10-15 रोपनीमा बुढा लिनकण्ठमा त्यो दरबार कहाँबाट आयो? कुन उद्योग छ यिनको? के व्यापार छ, के व्यवसाय छ, कति कर तिरेको छ? यही संसदको र मन्त्रीको तलब भत्ताले त त्यहाँ 10 रोपनी जग्गा त आउँदैन होला, 10 रोपनीभन्दा बढी छ अरे अहिले त। आज छानबिन गर्नु पऱ्यो एकचोटि। केपी शर्मा ओली 46 सालमा संसद जितेर आउँदाखेरि उनका खुट्टामा चप्पल छ, जुत्ता छैन, के अरे गलामा माला छ, लोग्ने र स्वास्नीको दुइटैको जुत्तामा खुट्टामा जुत्ता छैन, चप्पल छ। अहिले सम्पत्ति कहाँबाट आयो? छानबिन हुनु पऱ्यो नि। तर उनीहरू के देख्दैछन् भने अब नेपाली जनताले बिदा गर्ने भए अब ऐन बनाइहाल, सुरक्षित भइहालौँ, 5 वर्षभन्दा पछाडि हो भने त कारवाही हुन्छ। जम्मै भन्नुहोस् त, ललिता निवास पनि 5 वर्ष अगाडि नै छ, जम्मै 5 वर्ष अगाडिको भयो, प्रचण्डको पनि जम्मै क्यान्टोनमेन्ट त्योभन्दा अगाडिको छ। आफ्ना लागि सुरक्षा गर्नका लागि यो नियत ल्याएको कारणले जनताले यसमा विरोध गर्नुपर्छ। सामाजिक सञ्जालबाट विरोध गरौँ, लेखौँ, सकिन्छ जुलुस लाउँ। म नेपाली जनतालाई यो ऐन पास हुन दिनु हुँदैन। निकाल्न त अर्को उपाय निस्केला, निस्किन नसक्ने होइन, तर यो सिधा उपाय हुँदा हुँदै किन घुमाउरो उपाय, घुमाउरो बाटो प्रयोग गर्ने? यसले चाहिँ के देखिन्छ भने यी भ्रष्टै हुन्, यिनीहरूले भ्रष्टाचार गरेका छन्, आफूले गरेको भ्रष्टाचारको काण्ड छानबिन होला, योभन्दा पछाडि आउने सरकारले होला भनेर उनीहरूले ऐन बनाएर आफूलाई सुरक्षित गर्न खोजेको कारणले यिनीहरू भ्रष्ट हुन् भन्ने कुरो प्रमाणित भयो। अब चाहिँ
अब यहाँले आह्वान पनि गर्नुभएको छ, त्यो देखिएला। म अर्को एउटा प्रसङ्गमा जान्छु। अहिले केपी शर्मा ओलीमाथि ढुङ्गामुढा सुरक्षाकर्मीमाथि आक्रमणको विषय अहिले सार्वजनिक भएको छ। कोशीको नाम ठिक छ, यो लिनु पर्दैन भनेर उनले अभिव्यक्ति पनि दिएका थिए र उनले फेरि आज भनेका छन् यो प्रचण्ड माधव नेपालका चाहिँ कार्यकर्ता ममाथि जाइलागेका हुन् भन्ने कोणबाट यो खास कसको खेला हो, के हो यो?
यो चाहिँ के हो भने जे रोपेको त्यही फल हो। हिजो पञ्चायतवालालाई, राजा महाराजालाई, हिजो राजा रानी पशुपति उसको तपाईँको तिजका बेलामा रानी जाँदा यिनीहरूले ढुङ्गा मोडा गरेर खेदे। राजालाई त्यत्रो चाहिँ तपाईँको एकदम पम्फा देवी के भनेर गाली गरे। अहिले त प्रचण्डलाई तपाईँको युनिभर्सिटीको क्रिकेट रङ्गशालामै भोले नि, प्रचण्ड चोर देश छोड भनेर। यो जे रोपेको त्यही फल्छ। तपाईँले राम्रो रोपेको भए खड्ग ओलीले पनि राम्रो फल्थ्यो, नराम्रो रोपे नि हिजो उनले पनि अरूलाई गरे नि, अर्काले पनि उनलाई गर्छ, त स्वाभाविकै हो।
हजुर।
त्यसैले यो चाहिँ जसले खाल्डो खन्छ नि, एउटा प्रचलित छ वामदेवको खाल्डो भन्ने, वामदेवको खाल्डो जसले खाल्डो गर्छ त्यसले पर्छ। यो खाल्डो त केपी शर्मा ओलीले खोलेको खनेको हो नि त।
यो माओवादीले हिजो रोपिदिएको बिउमा केपी शर्मा ओलीले खाल्डो खनेको हो र?
हो त्यो भनेको होइन मैले, यसरी विरोध गर्ने शैली यो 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 भन्नुहोस् न, यसरी हुल्लडबाज गर्ने, ढुङ्गा हान्ने, मुढा हान्ने, त्यो शैली त यिनीहरूले नै गरे हो नि त। हिजो यिनीहरू सत्तामा नहुँदा अर्को हुँदा चाहिँ एकदम क्रान्ति भएको थियो, अहिले अर्काले क्रान्ति गरिदियो, के बिगारेको छ? हिजो उकास्ने बेलामा एकदम जातीय राज्य सङ्घीय एकदम तामाङलाई लिम्बूलाई सबलाई राजा बनाइदिए, भएका राजा हटाए, अनि चाहिँ राईलाई पनि राजा, लिम्बूलाई पनि राजा, तामाङलाई पनि राजा, चौधरीलाई पनि राजा। चौधरीलाई राजा बनाउँदाखेरि एउटा मूल राजा चाहिँ थुनिएको छ ज्यानबन्दामा। यो जम्मै प्रचण्डको करामत हो यो। त्यसैले म त सुन्दैछु यो पूर्व कोशीको आन्दोलनको पछाडि विदेशी शक्ति लागेको छ,
कुन विदेशी शक्ति, कताको,
जसलाई यो देश टुक्र्याउनु परेको छ, जसले 12 बुँदे गरेको छ। एमएनओ भन्ने छ नि, त्यो कताबाट आयो? त्यो त उतैबाट आयो।
के हो यस्तो एमएलओ?
एमएनओ भन्ने छ नि त, खुब फेसबुकमा देखिन्छ नि त, एमएनओ भन्ने छ एउटा संस्था छ,
ए हजुर
हो त्यो संस्था लागेको छ अरे। आज त म फेसबुकमा एकदम कालो ड्रेस लाएर तालिम लिँदै गरेको पनि देखेको थिएँ, पछाडि ब्याकग्राउन्डमा स्कुल देखिन्छ, त्यहाँ तालिम लिएका देखिन्छ। मलाई धेरै अगाडि 51 साल होइन 49तिर म यहाँबाट धरान जाँदाखेरि चतारामा, चतारा होइन त्यो उसको के अरे हाँसपोखा खाजा खान बसेको। अनि मलाई विराटनगरबाट लाने ड्राइभरले गफ के गरौँ भने, हजुर अब 1-2 वर्षमा नेपालमा शान्तिका दिन गए भनौँ। कसरी भनिस् त तैँले? भनेको म आसामको मान्छे हुँ, भारतको, त्यहाँ भारतले नेपालका मान्छे लगेर तालिम दिँदैछ, ती मान्छे पछि नेपालमा आएर बम पड्काएर बन्दुक पड्काउने मान्छे तिनै हुन् भन्थ्यो। 2 वर्ष 3 वर्ष पछाडि 51 सालमा माओवादीले युद्ध घोषणा गरौँ, मलाई 2 वर्ष अगाडि नै भनेको थियो।
हजुर।
यो पनि त्यही शक्ति हो। हिजो माओवादीबाट टुक्र्याउन सकिएन, तराईवादीबाट टुक्र्याउन सकिएन, अब तराई टुक्र्याउनु भन्दा कोशी पारी टुक्र्याइदिनुपर्छ भन्ने लाइन अन्तर्गत यो काम हुँदैछ अरे। यो काम चाँडै यसलाई यो समस्या समाधान गर, नभए यसले उग्र रूप लिँदैछ है। यो त्यति सजिलो छैन, यो कठोर हुँदा भएर आउँदैछ यो। किन? एकता बाँदर, त्यसमा लिस्नु लगाइदिएपछि के हुन्छ? लिस्नु त लगाइदिएकै हो, जसलाई जे जातलाई सबलाई राजा बनाइदिएको हो। राजा देऊ न त प्रचण्डले, लिम्बूलाई पनि राजा देऊ, राईलाई पनि राजा देऊ, मिलिराखेर बसेका मान्छेलाई यिनीहरूले आफ्नो राजनीतिक स्वार्थका लागि ठुल्ठुला आश्वासन दिए, यो देश टुक्र्याउने आश्वासन, आखिर त सकिएन, राजा बनाउन त सकिएन, अब राजा बन्न जाँदैछन् नि त। यसैले पूर्वाञ्चलतिर त कोशी पारी त धेरै हालत खराब छ अरे, त्यही खराब मध्येको एउटा त्यहाँ देखियो। त्यसैले यो त्यति हल्का नलिने है यो सरकारले, यसको पछाडि कडै कडै चिज लागेको छ भन्ने म सुन्दैछु। जसले यिनीहरूलाई यहाँ ल्याइपुर्यायो नि त्यही लागेको छ।
सूचना सरकारलाई होला नि त, राज्य संयन्त्रलाई।
त्यो थाहा छैन अब यिनीहरूलाई सूचना के पैसाको सूचना भए पुगिहाल्छ नि। यसलाई त यी भ्रष्टाचारमा हदम्याद राख्ने सूचना छ।
प्रधानमन्त्री छिट्टै विदेशतिर भारततिर भ्रमणमा जाने कुराहरू पनि आएको छ।
राम्रो त उतैबाट नियुक्ति लिएर आएको मान्छेले उहाँ भ्रमण जानु कुन ठुलो कुरो? उहीका बन्दुक आएका हुन्, उहीका विस्फोटक आए, त्यो बन्दुकको ज्याला तिर्न जान्छन् अरे।
यहाँ व्यवस्थापिका संसदका 170 सांसदले चुनेर बनाएका होइनन्, उताबाट नियुक्ति ल्याएको हो र?
ज्याला अनि 12 बुँदे चाहिँ कहाँबाट आयो? संविधान चाहिँ कसले बनायो? ती चाहिँ कसका नि फेरि? ती त कठपुतलीका। मूल स्रोत त्यहाँबाट आएपछि जम्मै त्यहीँको परेन र। 12 बुँदेको यो जग त 12 बुँदेको हो नि, जसले जग हालिदियो त्यो घर त त्यही जगमा बस्छ नि त। यी अहिले संसदमा भएका 275 मान्छे त त्यो 12 बुँदेका जगका मान्छे हुन् नि। अनि तिनीहरूले होइन जनताले छाने भनेर हुन्छ र। साधन त तपाईँको उही नेपाली चढ्ला नि, भारतमा बनेको बसमा नेपाली चढेर त्यो बस नेपाली हुन्छ र? त्यहाँ त पेसेन्जर चढे।
नेपालमा बनेको दर्ता हुन त कस्तो समस्या रहेछ यहाँको।
त्यो त कस्तो कस्तो रहेछ त दुर्भाग्य, हेर्नुहोस् त।
किन कानुनै नेपालमा बन्दैन भन्ने कन्सेप्टले कानुन बनाएको रहेछ। कानुन दर्ता गर्न के के चाहिने? प्रज्ञापन पत्र चाहिने, भन्सार तिरेको रसिद चाहिने, विदेशी कम्पनीले बेचेको बिल चाहिने। अब नेपाली कम्पनीले त केही पनि छैन नि त। त्यही कारणले होला बाबुराम चढ्थ्यो नि एउटा म्याक्स, त्यो पनि बाबुरामले सिध्याइदियो।
मुस्ताङ म्याक्स,
कस्तो रहेछ त देश हेर्नुहोस् त। आफ्नो देशको गाडी उत्पादन चाहिँ दर्ता नहुने, त्यही पुन त्यही वैज्ञानिक भन्दैछन्, उनले पनि आह्वान गरे, मैले जस्तै आह्वान गरेँ, जनता उठ्नुहोस्, अब यो देशमा केही हुँदैन, नेपाली गाडी ल हो महावीर पुन, मैले त त्यो मेरै भाषा प्रयोग गर्न थालेछन् उनी पनि, यिनीहरूबाट केही हुँदैन, अब जनता जाग्नुहोस्।
महावीर पुन।
महावीर पुनको पनि त्यही छ भनाइ। भन्नुहोस् त कत्रो दुर्दशा रहेछ हेर्नुहोस् त। 6 महिना भएछ नेपाली ती मोटरसाइकल उत्पादन भएको, तर दर्ता हुँदैन। विदेशी हो भने तुरुन्तै दर्ता गरिहाल्छ। एमएसीले एक कल फोन गरिदियो भने छुट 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 बनाएर दर्ता गरिदिन्छन्, दसैँमा एक एक बोतल रक्सी खुवाइदिन्छन्, त्यति भएको यहाँ। त्यसैले देशको अवस्था एकदम खराब हालत छ। यो त यी 10 दलीय हारेका कारणले पनि देखियो, तैपनि फेरि चाहिँ एकदम भाषण गरेर हिँडेका छन्। जिम्मेवार लिने हो भने यी जम्मैले राजीनामा दिनुपर्छ। गगन थापाले पनि राजीनामा दिनुपर्छ, शेरबहादुरले पनि राजीनामा दिनुपर्छ। त्यो के विश्वप्रकाश भन्ने के छ नि, बाँसबारी छाला जुत्ता कारखाना बेचेर हामीहरूले ठिक गऱ्यौँ, बेचेकै हो खाएकै हो भन्छ। यस्ता हाम्रा देशका युवा नेता छन्, एउटा बाख्रा चोर, एउटा यो उद्योग बेचेको ठिक छ भन्ने। यस्ताबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? अनि नेपाली जनता यसैका पछाडि कुदेका छन्। तै अलिअलि त्यो दुईवटा जिल्लामा अलिकति सुधार भए, चड्कन चाहिँ राम्रै हाने, तर यो सिस्टमभित्रबाट जो गए पनि केही हुँदैन।
अन्तिम अन्तिममा छौँ। यो दुईटा जिल्लाको पार्टमा ती एउटा जिल्लाको सांसद रवि लामिछानेले जितेर धन्यवाद र्यालीमा आउँदै गर्दा एउटा अपाङ्गता भएका व्यक्तिलाई पनि बडो खुसी लागेछ, उनले गएर त्यहाँ जित छाटेको पनि देखियो। सँगै आफ्नो अभिव्यक्तिपछि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताबाट खेदिएकी रहेछ नि एउटा युवती, तर रवि लामिछानेले गएर घुँडा जोडेर चाहिँ नि घुँडा टेकेर चाहिँ माफी मागेको पनि दृश्य पनि देखियो। यो के हो, कस्तो खाले?
त्यो चाहिँ के हो भने अब हिजो माओवादी आएपछि ती बापति जति ती साहुको पैसा तिर्नुपर्छ भनेर, जग्गा धनीलाई बाली तिर्नुपर्छ भनेर जम्मै सुरक्षाका लागि माओवादीमा गए। अब त्यो माओवादी सिद्धिएपछि ती फिर्के छैन। अब जम्मै माओवादी भनेको ती जम्मै अपराधी जत्ता। डाका पनि माओवादी भएपछि डाका मात्रै भनौँ भने चाहिँ पुलिसले पकडेर कारवाही गर्ने अरे, माओवादीको कभर लाएर लुटेपछि चाहिँ क्रान्ति हो, पुलिसले जाहेरी पनि नलिने।
हजुर।
माओवादीमा जम्मै त्यस्तै मान्छे छिरेका थिए। अब अहिले रवि लामिछानेकोमा पनि त्यस्ता मान्छेको प्रवेश राम्रै हुन्छ। अब त्यो कुरो गर्न त्यो छनौट गर्न सकेनन् र त्यस्ता खालका जुन अपराधबाट संरक्षण गर्ने उद्देश्यका लागि त्यो पार्टीमा प्रवेश गरे भने, ती पार्टीलाई लिन थाले भने त्यो चाहिँ फेरि के हो भने यिनको पनि पार्टी माओवादी हुन्छ फेरि। त्यस्ता हुन सक्छन्, त्यो म अन्यथा मान्दिनँ। त्यो संरक्षण गर्नलाई अब यहाँ लुट्न पाइन्छ, अब यहाँ खुलो भन्ने मान्छे हुन सक्छन्। अब त्यो चाहिँ अब उनले के गरे कसो गरे त्यो अब खुल्ला पछि, तर त्यो स्वाभाविक रूपले अब लुटेरा दादा गुन्डा जति मान्छेहरू त्यो पार्टीको संरक्षणमा जान्छन् अनि भत्त बढ्छ पार्टी ठुलो, अनि अलिकति कमजोर हुन पारेपछि खर्र ती फेरि अर्को पार्टीमा पुगिहाल्छन्। ती कसैका पार्टीका होइन, हिजो माओवादीमा थिए, पहिले ती मान्छे एमालेमा थिए, माओवादी गएपछि माओवादीमा भए, काङ्ग्रेस सत्तामा आएपछि काङ्ग्रेस हुन्छन्, राप्रपा भयो भने राप्रपामा जान्छन्।
हजुर।
ती चाहिँ कसैको सिद्धान्त छैन, त्यो सत्तारूढ सिद्धान्त हो उनीहरूको। त्यस्ता मान्छे प्रशस्ति जान्छन्। अब त्यस्ता मान्छेबाट कसरी जोगाउन सक्छन् आफ्नो पार्टीलाई, अब त्यो चाहिँ उनको अब क्षमतामै भर पर्छ। तर त्यो ठुलो चुनौती छ अब, किनभने त्यहाँ गएपछि संरक्षण हुन्छ, एकदा गौरव पनि भयो, घन्टी पार्टीको म हिजो माओवादीको भन्थ्यो नि।
एउटा चुनौतीको रूपमा चाहिँ त्यो देख छ उनले।
मैले धेरै अगाडि एउटा यो काङ्ग्रेसको दुर्दशा पनि त्यसले देखिन्छ। 46 साल अगाडि, 46 सालमा लगतै एउटा मैले चिने जानेको पञ्चायतको मान्छे काङ्ग्रेसमा छिरो।
हजुर।
अनि मैले सोधेँ त्यसलाई, ए काङ्ग्रेसमा तपाईँ जानुभएको छ, के के गर्नु पर्दो रहेछ, कुनै सिद्धान्त पढ्नुपर्छ होला, केही होला नि त भनेको। होइन केही पनि रहेछ, गजब सजिलो पार्टी रहेछ भन्नु। अनि कस्तो के के गर्नु पर्दो रहेछ भनेपछि त्यतिखेर खुब कुर्ता सुरुवाल सिलाउनु पर्ने, पहिलो कुर्ता सुरुवाल लाउनै पर्यो। त्यतिखेर त्यहाँ टेलर भन्थे, हजुर यी कुर्ता सुरुवाल सिलाउन आएर हैरान गरे, भ्याएकै छैन भन्थे बौद्ध लाएपछि। अनि
काङ्ग्रेसमा लाग्नेले कुर्ता सुरुवाल सिलाएर लाउनु पर्यो।
कुर्ता सुरुवाल सिउनै पर्यो, अनि पान खानै पर्यो, कुर्ता सुरुवाल सिउनु पर्यो, पान खानु पर्यो।
ए
अनि फुर्सदका दिनमा गणेशमानका कुनै तिनवटा नेता थिए त्यतिखेर, गणेशमान, भट्टराई र तपाईँको गिरिजा।
गिरिजा,
अनि फुर्सदमा गणेशमान कहाँ गएर एक हप्ता, अनि त्यहाँ गएर भट्टराईलाई र गिरिजालाई गाली गरिदिने, हजुर नेता भने त तपाईँ लौह पुरुष, यता बुझ्नुभयो भनेर गाली गरेपछि अर्को हप्ता जाँदाखेरि त ए मलाई के भन्छन् भन्छन्, गिरिजा र के को भन्छन्, बेडरुममै पुर्याइहाल्दो रहेछ। अनि अर्को हप्ता गिरिजा कहाँ गयो, अनि त्यहाँ चाहिँ भट्टराईलाई र गणेशमानलाई गाली गरो, तपाईँ हो नेता त भन्ने बित्तिकै ठ्याक्कै बेडरुमको कार्यकर्ता हुँदो रहेछ। अर्को हप्ता फुर्सदमा फेरि भट्टराई कहाँमा जाने, भट्टराई कहाँ गएपछि गणेशमान र गिरिजालाई गाली गरिदिने, अनि त्यसले पनि बेडरुममै बोलाउँछ अरे भट्टराई र चाहिँ उसको चाहिँ गिरिजा के छ हालचाल, के भन्छन् मलाई, गजबको सजिलो पार्टी रहेछ, म त अहिले तिनटै पार्टीको बेडरुम कार्यकर्ता भइरहेछु, मलाई त्यो सुत्ने कोठैमा बोलाउँछन् अन्त। ठ्याक्कै त्यही हो राजनीति भनेको। आम यी खालका जुन मोबाइल मान्छे छन् नि, ती कुर्ता सुरुवाल लाउँछन्, घन्टीको त्यो लकेट पनि लगाइदिन्छन्। हिजो राजाका बेलामा जम्मै ती राजा लकेट लाउने, पछि रुखका लकेट लाउने भए, पछि सूर्यका लकेट लाउने भए, अनि हँसिया हथौडाका लकेट लाए। एकचोटि जतिखेर पहिलो संविधान सभामा यहाँ कुकुर बिरालो पात पतिङ्गर जम्मै माओवादी थियो, अरू कोही त मान्छे छैनन् जस्तो देखिन्थ्यो, कहाँ गए त ती? त्यसैले योबाट कति बच्न सक्छन् है।
यो उनलाई चुनौती छ। अन्तिममा छौँ। यो काठमाडौँ महानगरपालिकाका प्रमुखले गृह मन्त्रालयलाई प्रश्न खडा गरेका छन्, खास गरी अदालतले अब यो नदी किनाराको बस्ती हटाउने सम्बन्धमा आदेश दिए पछाडिको फेजमा अब कुन कानुन नैतिकताका आधारमा त्यो सुकुम्बासी बस्तीलाई संरक्षण गरेर बस्छौँ भन्ने कोणबाट यसलाई कसरी निहाल्नु भएको छ?
अब सुकुम्बासी बस्ती त हटाउनै पर्छ, त्यो चाहिँ सरकारी जमिन हो। यो चाहिँ फेरि अहिले काठमाडौँमा सुकुम्बासी अधिकांश एमालेका रहेछन्, ती पछि माओवादीका थिए। पहिले यो द्वन्द्वका बेलामा कस्तो थियो भने राति राति माओवादी, दिउँसो दिउँसो एमाले। अनि माओवादी भनेर पक्रियो भने एमाले छुटाउन जान्थ्यो, के भन्थ्यो यो मेरो पार्टीको मान्छे भन्थ्यो। अनि ती माओवादीहरू एमालेको कभरमा काम गर्थे, राति राति माओवादी, दिउँसो दिउँसो एमाले। यी जम्मै सुकुम्बासी जति यो थापाथलिया सुकुम्बासी छन् नि, तिनवटा घर रहेछन् पक्की भाडावाला, भाडामा लाउने त्यो मान्छे सुकुम्बासी छ। यी जम्मै एमालेका कार्यकर्ता हुन्। चाहिएका बेलामा यी ढुङ्गा हान्न आउँछन्, जुलुस आउन आउँछन्, त्यो यिनीहरूको कारखाना हो। त्यसैले जबसम्म यो सिस्टम रहन्छ नि, मैले यी सुकुम्बासी यो पार्टी रहन्जेली बालनले यी हटाउन सक्लान् जस्तो लाग्दैन। त्यो हटाउनलाई चाहिँ यो पार्टी सिस्टम, यो खालको सिस्टम है। फेरि कस्तो हुन्छ भने यहाँ माओवादीले अपराध गर्यो भने माओवादीका न्यायाधीशले त्यसलाई निरपराधी देख्छ। अब त्यो अपराध गरे पनि एमाले त्यसलाई के हो भने महान काम भन्छ, त्यो अपराध हुँदैन।
हजुर,
त्यसैले के हो भने जब यो पार्टीको संरक्षणमा तपाईँको अपराधिक जत्था हिँडेका छन्, चलेका छन् भने यहाँ के हुन्छ, बालनले के गर्न सक्छ? संरक्षण त उसले गरेका छ, पुलिस जम्मै उनीहरूका छन्, उनीहरूले नियुक्ति गरेका मान्छे छन्। त्यसैले के हो भने यो जम्मै प्रणालीमा ओभरअल नगरिकन यी सुकुम्बासी हट्न पनि सक्दैनन्, बालनले केही गर्न सक्ला जस्तो पनि लाग्दैन। अघि मैले एउटा फेसबुकमा लाइभ हेर्दै थिएँ, बालाज्यूको एउटा पेट्रोल पम्पमा चाबी लाउन गयो नगरपालिकाको पुलिस, ती चाबी चोरिदिइसक्यो त्यो पेट्रोल पम्पवालाले। अब ऊ उसको कुन पार्टीवाला हो त्यो संरक्षण छ, नगरपालिकावाला बिना पार्टीको छ, कसले टेर्छ, टेर्दै टेर्दैन। त्यसैले यो सिस्टमले काम नगरेको हो। यो सिस्टमले काम गरेको भए जम्मै हट्छन्, कानुन बमोजिम जम्मै सिस्टमले काम गर्छ। यहाँ त सिस्टमै छैन, व्यक्तिले काम गर्ने ठाउँमा के अर्थ हुन्छ?
त्यसो भए जबसम्म सिस्टम बदलिँदैन तबसम्म जुनसुकै व्यक्ति आए पनि
केही हुँदैन। व्यक्तिले काम गर्ने नै होइन नि, काम गर्ने सिस्टमले हो। सिस्टम तन्दुरुस्त बनाइदिनुहोस्, सिस्टम ठिक बनाउनुहोस्, जो गए पनि खेर। अब यहाँ जबै व्यक्तिले गर्छ, किन बिग्रेन? किनभने सिस्टम थियो त्यहाँ। त्यस्तो मान्छे आउँदा पनि सिस्टम भएको कारणले बिग्रेन हजुर। अब हाम्रो यहाँ सिस्टम छैन, जम्मै के हो नि व्यक्तिले चलाउने। त्यसैले पहिले सिस्टम बसाउनेतिर, थिति बसाल्नेतिर हामी लाग्यौँ। थिति बस्यो जम्मै हुन्छ, सिस्टम बसेन भने केही पनि हुँदैन।
हुन्छ। यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद।